आजदेखि यो गोदाम घर प्रदेश सरकारको मातहतमा आएको छ। गत वर्ष यो गोदाम घरको उद्घाटनको बेलामा पनि माननीय गृहमन्त्रीजी आउनुपर्ने कार्यक्रम थियो, तर वेदरको कारणले प्लेन चल्न सकेन। उहाँको प्रतिनिधित्व गरेर मैले आफैले यहाँ चाहिँ उद्घाटन गरेको थिएँ। उहाँले भर्चुअल्ली सम्बोधन गर्नुभएको थियो। त्यतिखेर नै उहाँले भन्नुभएको थियो कि छिट्टै नै हामी गोदाम घरहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्दैछौँ भनेर। त्यो योभन्दा पहिला पनि कार्यक्रम त बनाएको थियो, तर केही समय र परिस्थितिले चाहिँ गृहमन्त्रीजी यहाँ उपस्थित हुन नसक्नु भएको कारणले केही सर्दै आएको हो। अब यो गोदाम घर बनिसकेपछि सबैभन्दा पहिला त हामीलाई अब एकद्वार प्रणालीबाट प्रदेशमा विपदको उद्धारका लागि गरिने कामहरू र यस यी जुन उद्धार प्रतिकार्य, उद्धारपछिको कार्यहरू गर्दाखेरि चाहिने जे जे सामानहरू छ त्यसलाई चाहिँ नि प्रदेश सरकारको मातहतबाट एकद्वार प्रणालीबाट चाहिँ यसलाई हस्तान्तरण गर्न सहज हुनेछ। त्यस्तै हाम्रो आफ्नै पनि प्रदेश सरकारले एउटा गोदाम घर छुट्टै राखेकै थियो। अब यी सामानहरू र प्रदेश सरकार मातहत रहेका सामानहरू एकै ठाउँमा यही गोदाम घरमा ल्याइसकेपछि यसलाई वितरणमा पनि सहजता हुनेछ र यो दोहोरोपन पनि कम हुनेछ भन्ने हामीलाई लाग्दछ। गण्डकी प्रदेश अलिकति जोखिमयुक्त प्रदेश नै हो। विपदको दृष्टिकोणबाट हाम्रो प्रदेश अति नै जोखिमयुक्त प्रदेश मध्येमा पर्छ कि बाढी पहिरोको जोखिम चाहिँ नि हामीकोमा अलिकति बढी छ। त्यसले गर्दाखेरि पनि अब समयमा नै यस्ता सामानहरूलाई हस्तान्तरण गर्ने, समयमा नै उद्धार गर्न सहज हुने चाहिँ हामीले विश्वास लिएका छौँ। र हामीले विपदका लागि भनेर तीनवटै सुरक्षा निकायलाई परिचालन गर्नको लागि र समयमा नै सुरक्षा निकायको तर्फबाट विपदलाई सम्बोधन गर्न सक्ने हिसाब किताबले चाहिँ नि केही सहयोगहरू पनि हामीले गर्दै पनि आइरहेका छौँ। र त्यही अनुसारको विभिन्न कार्यक्रमहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले सञ्चालन पनि गर्दै आएको छ र उहाँहरूले भने अनुसारको सबै सामान दिन नसके पनि केही न केही चाहिँ नि हामीले विपदका सामग्रीहरू पनि उहाँहरूलाई दिँदै पनि आएका थियौँ। र अब यो गोदाम घरपछि चाहिँ नि त्यो अझ सहजता मिल्नेछ र अब सुरक्षा निकाय, स्थानीय सरकार लगायतका जो जो चाहिँ नि यो विपदमा काम गर्नुहुन्छ अथवा चाहिँ नि विपदपछि सहयोगको लागि आउनुहुन्छ उहाँहरूलाई चाहिँ नि काम गर्न अझ सहज हुनेछ भन्ने हामीलाई लागेको छ। र यो गोदाम घरपछि गण्डकी प्रदेशमा विपदपछिका गर्ने कार्यहरूमा चाहिँ अझ सहजता आउनेछ र।